यहाँतिर चाहिँ कस्तो छ भन्दाखेरि यसो एक्सर्साइज गर्नलाई हैन, इभिनिङ वक मर्निङ वक आउँदाखेरि चाहिँ एकदमै मजाको ठाउँ छ। ऊ त्यो पछाडि गइरहेको एकजना दाइ चाहिँ टक्क इभिनिङ वक गर्नको लागि आउनुभएको रहेछ होइन। राष्ट्रिय निकुञ्ज क्षेत्र, यहाँभित्र चाहिँ छिर्न पाउँदैन, यहाँभित्र चाहिँ वर्षको एकचोटि मात्र छिर्न पाउँछ। ऊ गाइस, यहाँबाट काठमाडौँ टक्क लगाएर देखिरहेको छ। काठमाडौँ हेर्न सक्नुहुन्छ, काठमाडौँको भ्यू टक्क लगाएर ऊ मजाले देखिरहेछ काठमाडौँ। चियाको ज्याला मैले मजाको बनाउँदै। Hello guys, welcome to ETL vlog. ETL भ्लगमा यहाँलाई स्वागत छ होइन। आज चाहिँ हामी टक्क लाएर त्यो जङ्गलमा हामी घुम्न जाँदैछौँ। त्यो जङ्गलको छेउछेउमा, त्यहाँभित्र चाहिँ पस्न पाउँदैन हामी। लगभग त्यो छेउछेउमा हामी दिवराज भाइ र म चाहिँ घुम्न जानलाई यसो अब तयारी अवस्थामा छौँ, हामी तयारी गर्दैछौँ भनौँ होइन दिवराज भाइ। टक्क लाएर त्यो जङ्गल चाहिँ राष्ट्रिय निकुञ्ज, शिवपुरी राष्ट्रिय निकुञ्ज पर्छ त्यो जङ्गल चाहिँ। टक्क लगाएर हेर्न सक्नुहुन्छ गाइस, यस्तो खतरा छ। त्यहाँ छेउछेउमा चाहिँ यसो मजा आउँछ। सबैजनाले यो मेरो भ्लगलाई हेर्नुभन्दा पहिला लाइक, सब्सक्राइब, कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला गाइस है। ओके गाइस, टक्क लगाएर अब चाहिँ हामी त्यो ठाउँतिर हामी घुम्न जानेछौँ। ल गाइस, अब चाहिँ हामी जङ्गल पुग्नै लाग्यो है गाइस, जङ्गल पुग्नै लाग्यो। सुनसान छ यो ठाउँ, खतरा छ। के छ दिवराज भाइ, ठिक छ? हामी चटपटी कहाँ खाने हो? कहाँ माथि? ल ठिक छ, ठिक छ। यहाँको हावापानी एकदमै राम्रो स्वस्थ छ है गाइस। तपाईँहरू यसो आउनु सक्नुहुन्छ टक्क लगाएर। यहाँतिर चाहिँ बस्नलाई होइन एकदमै सुइटेबल, एकदमै राम्रो ठाउँ छ, एकदमै इन्भाइरोमेन्ट होइन, वातावरण चाहिँ एकदम राम्रो छ।
डेटिङ प्लेस नै छ।
ल गाइस, हा हा हा, कस्तो मजाको हावा आएको यार होइन देवराज भाइ? टक्क लगाएर ऊ यस्तो हेर्न सक्नुहुन्छ गाइस, त्यहाँनिर के गरिरहेको छ हौ। ल देवराज भाइ, त्यहाँ कोही त्यहाँ फुटबल खेलिरहेको छैन रहेछ। नभए एकछिन फुटबल खेलेर जाउँ भनेको। त्यहाँ हामी चाहिँ त्यो उता फुटबल खेल्थ्यौँ होइन केटाहरूसँग अस्तिनिर। मैले त्यो भ्लग पनि मैले अपलोड गरेको छु गाइस, तपाईँहरू हेर्न सक्नुहुन्छ। टक्क आएर चाहिँ अब ल गाइस, अब चाहिँ ठ्याक्क हामी आइपुग्नै लाग्यो। ल देवराज भाइ एकछिन यार, कति दौडेको यार। अब त्यहाँनिर यसो ल गाइस, जङ्गल यही हो, राष्ट्रिय निकुञ्ज होइन, शिवपुरी राष्ट्रिय निकुञ्ज जङ्गल। ल गाइस, टक्क लगाएर हामी चाहिँ यहाँ आइपुग्यो, राष्ट्रिय निकुञ्ज क्षेत्र। यहाँभित्र चाहिँ छिर्न पाउँदैन, यहाँभित्र चाहिँ वर्षको एकचोटि मात्र छिर्न पाउँछ। टक्क लगाएर ऊ यहाँ लेखेको छ, अनुमति बिना प्रवेश निषेध भनेर लेखेको छ। त्यही भएर टक्क लगाएर चाहिँ हामी चाहिँ यहाँबाट यसो घुम्ने छौँ। ऊ देवराज भाइ त्यहाँ बसिरहेछ, यहाँबाट काठमाडौँ देखिरहेछ गाइस। टक्क लगाएर काठमाडौँको भ्यू हेर्न सक्नुहुन्छ। यहाँ पछाडि एउटा स्कुल छ। जङ्गल चाहिँ यस्तो छ गाइस। यो भित्र चाहिँ आर्मीहरू मात्र छ, आर्मीहरू मात्र छिर्न पाउँछ, हामी चाहिँ छिर्न पाउँदैन। ऊ गाइस, यहाँबाट काठमाडौँ टक्क लगाएर देखिरहेछ। काठमाडौँ हेर्न सक्नुहुन्छ, काठमाडौँको भ्यू टक्क लगाएर ऊ मजाले देखिरहेछ काठमाडौँ। यहाँतिर चाहिँ कस्तो छ भन्दाखेरि यसो एक्सर्साइज गर्नलाई होइन, इभिनिङ वक मर्निङ वक आउँदाखेरि चाहिँ एकदमै मजाको ठाउँ छ। ऊ त्यो पछाडि गइरहेको एकजना दाइ चाहिँ टक्क इभिनिङ वक गर्नको लागि आउनुभएको रहेछ होइन।
हामी तामाङको इङ्ग्लिस त्यस्तै हो।
तामाङको नेपाली भाषा यस्तै हो। टक्क लगाएर ऊ जङ्गल यस्तो छ गाइस। एकछिन त्यहाँ माथिसम्म जाने हो के हो देवराज भाइ? ऊ यहाँभित्र छिर्ने के हो?
भयो, अहिले पुलिसले ल्याङ हान्छ।
पुलिस होइन, आर्मी।
आर्मी त्यहीँ रहेछ, क्याम्पै रहेछ।
आर्मीको क्याम्प यहीँ छ गाइस। ऊ यो पछाडि आर्मीको क्याम्प छ। अब नभए हामी यहाँभित्र छिर्ने भनेको के जाने के हो एकछिन त माथिसम्म सोधेर? नजाने। टक्क लगाएर यहाँतिरको भ्यू खतरा छ। यहाँतिर चाहिँ इन्भाइरोमेन्ट एकदमै शान्त, पिसफुल भनौँ होइन, पिसफुल प्लेसेस ठाउँ छ गाइस।
अनि देवराज भाइ के छ त नयाँ नौलो तिम्रो होइन? नयाँ नौलो त सोध्नु पर्यो होइन?
एकदम ठिक छ, एकदम।
अनि अब तिमीलाई यो ठाउँहरू कस्तो लाग्यो ल?
राम्रै लाग्यो।
यो चाहिँ काठमाडौँको कहाँ हो भन्दाखेरि काठमाडौँको टक्क लगाएर रानीवन नागार्जुन नागार्जुन पर्छ यो ठाउँहरू चाहिँ होइन।
टक्क लगाएर
यहाँ यो ठाउँहरूमा चाहिँ प्रायः जसो यहाँ मान्छेहरू त्यो के भन्छ रनिङ गर्नलाई होइन, इभिनिङ वाक गर्नलाई आउँछ, मर्निङ वाक गर्नलाई आउँछ। अब हो टक्क हामी चाहिँ यो जङ्गलकै मुनि आइपुग्यो। ऊ यहाँ जङ्गल छ, पुरा जङ्गलै जङ्गल छ। यस्तो छ गाइस यो जङ्गल चाहिँ।
लैजाऊ मलाई टाढा टाढा डाँडा पाखा।
यहाँ जङ्गलभित्र छिर्न पाउँदैन होइन, एकदमै डरलाग्दो जङ्गल छ यहाँ। हेर्न सक्नुहुन्छ गाइस, यस्तो छ है ठाउँहरू चाहिँ रमाइलो पिसफुल।
एकदमै होइन, हेर्दाखेरि डर लाग्दो होइन।
टक्क लगाएर यहाँतिर चाहिँ यस्तो छ गाइस। च्याका ज्याला मजबुत नहुँदै
अँ होइन।
वाह खतरा गाइस। ऊ त्यहाँ धारा छ। ल गाइस अब चाहिँ हामी यहाँभित्र छिर्न पाउँछ कि भनेर यसो होइन हामी जाँदैछौँ होइन। तर यहाँ चाहिँ पुरा गेट लगाएको रहेछ। अब छिर्न अरूको घर हो कि ए यार, ऊहरू भयो भने त खतरा हुन्छ नि। ए छिर्न पाउँदैन ल, यो आर्मीहरूको जस्तो छ है। ए कुकुर भयो भने खत्तम हुन्छ यार। देवराज भाइ के सोध्नुपर्छ के हो?
अनि नजाउँ
यहाँ कोही छैन, आर्मीहरू मात्र छ, कोही छैन त मान्छे यार। अनि मजा आउँछ टक्क लगाएर गाइस। जङ्गल यस्तो छ, आर्मी कोही मान्छे कोही छैन रहेछ। अरूभन्दा नि यहाँ ऊ भयो कि नभए सोध्न जान्थ्यो, त्यहाँ कुकुरहरू भयो भने त खत्तम हुन्छ। नभए त यस जङ्गलभित्र यसो घुम्नलाई त मजा त मजा आउँथ्यो गाइस। यस्तो छ होइन। टक्क लगाएर हामी चाहिँ यहाँ बसिरहेको छौँ सोध्नलाई। यहाँ बच्चाहरू मात्र रहेछ, ठुलो मान्छे छैन रहेछ कि। कोही छिर्न पाउँछ के हो देवराज भाइ? एकचोटि सोध्नु त जाऊँ न, जाऊँ न एकछिन जाउँ। अँ अँ के त्यही। ल गाइस अब यहाँ कोही छैन रहेछ। अब हामी चाहिँ नर्सिरहँ होला। अब सोध्नलाई नि कोही पनि छैन रहेछ होइन। ल गाइस अब चाहिँ हामी फर्केको। यहाँबाट टक्क स्वयम्भू देखिँदो रहेछ। ल स्वयम्भू हेर्न सक्नुहुन्छ गाइस। एकछिन देवराज भाइ, टक्क स्वयम्भू, त्यो चाहिँ स्वयम्भू हो। अनि यो कसको घर हो यार? टक्क हेलिकप्टर पनि रहेछ त। ए देवराज भाइ के चाहिँ हाम्रो हेलिकप्टर खतरा खतरा भयो। इच्छा आज चाहिँ घरमाथि हेलिकप्टर छ। यो चाहिँ फेरि उड्न नसक्ने हेलिकप्टर होइन।
होइन, उड्न नि सक्छ। जुम्ला जानु।
टक्क लगाएर मैले स्वयम्भू देखाएको त यो टक्क लगाएर अगाडि आयो कि हेलिकप्टर।
हेलिकप्टर हेर्न सक्नुहुन्छ गाइज, घरमाथि ल्यान्ड गर्छ होइन। अब उड्न
हामी चाहिँ ठ्याक्कै त्यो डाँडाको मुनिबाट हिँडिरहेको। यो पुरै डाँडाको मुनि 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 पुरै यहाँ यो पुरा हामी घुमिसक्यो होइन। टक्क लगाएर चाहिँ अब चाहिँ हामी घर फर्किँदैछौँ।
एक दिन हामी बनाउँछु।
एक दिन चाहिँ हामी यो भित्र हामी छिर्ने नै छौँ होइन। होइन देवराज भाइ, एक दिन त जसरी भए पनि हामी छिर्ने छौँ। त्यतिखेर चाहिँ म तपाईँहरूलाई देखाउने छु गाइस है। टक्क लगाएर चाहिँ अब चाहिँ हामी यसो फर्किनु पऱ्यो रुमतिर। आजको भ्लग चाहिँ म यहीँ टुङ्गाउँछु होइन। सबैजनाले भ्लगलाई यसो लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला, अनि त्यसपछि सेयर पनि गरिदिनु होला guys।
सपोर्ट गर्ने, keep supporting guys.